मनमुटाव र पानी बाराबारको चर्चा बीच खेम सेन्चुरी र शान्तिश्री परियारले ल्याए नयाँ गीत। आदरणीय दर्शकवृन्द नमस्कार। सम्बन्धमा दरार आएको चर्चा बीच लोकगायक खेम सेन्चुरी र गायिका शान्तिश्री परियारको नयाँ गीत सोमबार रिलिज भएको छ। गीत रिलिज भएपछि धेरैले प्रश्न गरेका छन्, के यी दुई बीच पुनः हार्दिकता पलाएको हो त, पुनर्मिलन भएको हो त? गीतकार र म्युजिक भिडियोका निर्माता समेत रहेका प्रहरी वृत्त दरबार मार्गका प्रहरी निरीक्षक भूपेन्द्र बुढाथोकीको नयाँ गीत परदेशी हुनै मन छैन मा यी दुईले सहकार्य गरेका हुन्। तर यो गीतका लागि खेम र शान्तिश्रीको सहकार्यको किस्सा भने रोचक रहेको छ। बुढाथोकीले 1.5 महिना अघि मात्र शान्तिश्री र खेमको स्वरमा अनामनगरको मालाश्री स्टुडियोमा गीत रेकर्ड गराएका हुन्। तर त्यसको केही महिना अघिदेखि नै यी दुई बीच सम्बन्ध हार्दिकता नरहेको चर्चा मिडियामा आउन थालिसकेको थियो। सुरुमा त खेम र शान्तिश्री दुवैले सँगै काम गर्न मानेनन्, तर गीत निर्माणमा खर्च भइसकेको स्थितिमा अलग अलग गीत रेकर्ड गरेर भए पनि तयार गर्ने सहमति भयो। जसअनुसार सुरुमा खेमले गीत रेकर्ड गरे, त्यसको एक सातापछि शान्तिश्री परियारले स्वर रेकर्ड गराइन्। त्यसपछि ऋषि खड्काले सङ्गीत कम्पोज गरे। उहाँहरूले सुरुमा मान्नु भएको थिएन, त्यसपछि उहाँहरू कन्भिन्स हुनुभयो र गाउन मान्नुभयो, बुढाथोकीले हामीसँग भन्नुभयो। आदरणीय दर्शकवृन्द, शान्तिश्री परियार र खेम सेन्चुरीले थुप्रै हिट गीतमा सहकार्य गरेका छन्, तर पछिल्लो वर्ष यता यी दुई बीच हार्दिकता सम्बन्ध नरहेको देखिन्छ। सार्वजनिक प्लेटफर्ममै उनीहरूले एकअर्काप्रति आरोप प्रत्यारोप पनि गरिरहेका छन्। यस्तोमा भूपेन्द्र बुढाथोकीको नयाँ गीतले यी दुई बीच पुनः चर्चा सुरु गरिदिएको छ। आदरणीय दर्शकवृन्द, खेम सेन्चुरी र शान्तिश्री परियारलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँका मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, अहिलेलाई भने छोटो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते। आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।